पनि लोडर गरेर ल्याएको कुराहरू, धान ल्याउनु भएको कुराहरू त्यहाँ पनि समस्या छ। जुन सर्वचेतना कार्यक्रमहरू हामीले ठाउँ ठाउँमा लाने भनेको कुरो त्यो पनि हामीले पुर्याउन सकेका छैनौँ। यदि हामीले पुऱ्याएनौँ त्यो एउटा समस्या पनि गर्नु निर्णय मात्र भएको कुरा। र अर्को कुरा के छ भने यो समय धरान कृषि बजारलाई मात्रै हो कि अन्य बजारलाई पनि हो। धरान कृषि बजारमा हामी 5 बजे चेक जाँच भएर हामीले सामान जाने भन्छौँ, 4 बजे रिपोर्ट आउने भन्छौँ, 4 बजे रिपोर्ट दिन नसकेको अवस्था छ। यहाँबाट पनि प्राविधिक पनि यहाँको कसको अन्डरमा हो? यहाँ धरान उपमहानगरपालिकाको अन्डरमा हो कि यहाँ कृषि बजारको अन्डरमा चल्ने हो कि यहाँ बजार विकास निर्देशालयको उसबाट चल्ने हो? र यी दुई तिनवटा कुराले गर्दाखेरि समस्या धेरै छ। न हामीसँग प्राविधिकहरूको नजिक छ, केही रिपोर्टहरू खराब आयो भने फोन गर्नुहुन्छ, अब त्यो फोन गरे भरमा चाहिँ के छ भने हेरिन्छ, सिधै लगेर डिस्पोज गर्ने मात्रै काम भएको छ। त्यो सामानको चाहिँ कसको कति नोक्सान भयो, के भयो, कुन व्यापारी कसरी पुगेको छ, को कहाँ कसरी मार पुगेको छ, कसलाई भन्ने कुरो यसको पनि खोजी भयो। र आज हामी हिजो जुन यो धरानमा हामीलाई कृषि बजारमा विषादी मात्रामा हामीलाई चाहिएको थियो, प्रशिक्षण हामीलाई हुनुपर्छ भनेर जुन हामीले हिजो माग गऱ्यौँ त्यो अवस्थाको व्यवस्थापन भयो र यहाँ आयो। तर त्यही अनुसारको व्यवस्थापन र कार्यान्वयन आज हाम्रो हुन सकेन भन्ने हाम्रो कृषि बजारको समय छ। त्यसले गर्दाखेरि के छ भने यो सङ्घीय बजार अन्तर्गत यहाँ स्थापना हो र सङ्घीय बजारले पनि हामीलाई बजार निर्देशालयले पुस 29 गते हाम्रो धरान उपमहानगरपालिकाको उपमेयरको संयोजकमा त्यो हस्ताक्षर भयो र त्यसमा सदस्य कृषि बजार पनि छ र यो कमिटीको बैठक पनि हाम्रो बस्न सकेको छ भन्ने मलाई लाग्छ। अहिलेसम्म बसेको पनि छैन हामी र बजार विकासले त्यो गर्नु पनि पल त्यो पनि उहाँबाट भएको छैन। हामीले फोन गर्दाखेरि र यसको बैठक बस्नु पर्यो, यसलाई अलिकति व्यवस्थित ढङ्गमा लानु पर्यो, यसको के छ भन्दाखेरि आउँछु भन्नुहुन्छ, उहाँबाट आउनु, सरकार पनि यसमा गर्नुपर्छ भन्नुहुन्छ। उहाँहरूको पहल कदमी र उहाँहरूको जागरण र काम गर्नलाई कुनै एउटा चासो देखाएको देखिएन र उदासपना देखियो र विषादी प्रशिक्षणलाई तीव्र गति दिने भनेको छ र कार्यान्वयनहरू गरेर लाने भनेको छ। कस्तो चाहिँ हो यही तरिकाले कार्यान्वयन भयो कि भएन र यसलाई पनि एउटा विश्लेषण गरौँ, समीक्षा गरौँ। र हिजो हामीले यहाँ जुन निर्णय गऱ्यौँ त्यो अनुसारको कृषि बजारले अपेक्षा गरेको छ। यदि त्यो खालको अपेक्षा अनुसार त्यो खालको निर्णय अनुसार कार्यान्वयन हुन सक्दैन भने कृषि बजारलाई मात्रै बाधा नबनाउनु र यहाँ आउने किसानलाई पनि यहाँ एउटा भ्रमण के हो भने हामी सामान लाँदा हाम्रो सामानमा धरान कृषि बजारले 5 बजीसम्म रोकिदिन्छ, हाम्रो बिक्दैन, हामी किन नलाने भनेर विराटनगर जान्छन्, इनौला जान्छन्, इटली जान्छन्, सबैतिर जान्छन्। धरान कृषि बजार आउँदैन, बरु पुरानो बजार गएर बिक्रिनुहुन्छ, यहाँ ल्याउँदैन भने यहाँ भएको व्यवसायलाई, ठुला व्यवसायलाई बिस दाबी गरेर किसानको उत्पादनले मूल्य पाउँछ कि पाउँदैन, यो पनि कुराको हामी विश्लेषण गरौँ भन्ने कुराहरू राख्छु।
त्यसको लागि अब धेरै उहाँहरूलाई आलोचना गरिराख्नु जरुरी पनि छैन। यद्यपि हामीले फर्मल बैठक राखेर त्यसको बारेमा चाहिँ जाँदा राम्रो हुन्थ्यो भन्ने हामीलाई लागेको थियो र अहिले पनि त्यो अधिकतम प्रयत्न भइरहेछ। काजीले पनि फोन गरेर गर्नुहुन्छ, उहाँले हामी आउँछौँ भन्नुहुन्छ, नआइदिएर मैले पनि भनेको भनेको हामी आउँछौँ भन्छ, नआउँदै आउँदैन। उहाँको चाहिँ टिम नआइकनै बैठकको चाहिँ पूर्णता वा त्यो चाहिँ हुँदो रहेछ, त्यहाँ चाहिँ ठ्याक्कै नियममा जे तोकेको छ त्यो अनुसार। त्यसले गर्दाखेरि त्यो नभए पनि हामीले आएको प्रयोगशालालाई व्यवस्थापन गरेर व्यवस्थित गरेर सञ्चालन गर्ने, उहाँले दिएको प्राविधिक, उहाँले दिएको प्रविधि प्रयोग गरेर हाम्रो स्थानीय चाहिँ यहाँको बजार व्यवस्थापन समितिको सहजीकरण, नगरपालिकाको समन्वय र यहाँका चाहिँ प्रशासनिक निकायहरूको चाहिँ साथ सहयोगमा चाहिँ गर्ने भनेर हामीले एउटा बैठक बसेकै थियौँ र गरेको पनि त्यो बैठकले केही निर्णय त्यो बैठकको निर्णयलाई अक्षरशः कार्यान्वयन गर्न गराउनका निम्ति हामी लाग्यौँ। लाग्ने क्रममा हाम्रो दायरा चाहिँ यो टिमको दायरा चाहिँ नगरपालिका मात्रै भयो, नगरपालिकाभित्रको दायरा मात्रै भयो। त्यो नगरपालिकाको मात्रै दायरा भएको कारणले गर्दाखेरि दायरा बढाउनुपर्छ भनेर हामीले अधिकतम प्रयत्न गरियो। आफ्नो ठाउँबाट प्रदेशको चाहिँ मन्त्रालयमा गएर पनि समन्वय गरियो। ऊ हाम्रो लक्ष्मी सरलाई पनि थाहा छ, यहाँ छलफल गरेर चाहिँ जिल्ला प्रशासनसँग पनि समन्वय गर्ने।
प्रयत्न गरियो, यसलाई चाहिँ अलिक यसको दायरा बढाउँ, यसका चाहिँ परीक्षणको दर बढाउँ, समयको चाहिँ प्राविधिकको बारेमा के थपघट गरेर अरू आवश्यकता जहिले पर्छ त्यसले परीक्षण गर्ने गरी जाउँ भन्ने कुरा छलफल र चाहिँ समन्वय मात्र भयो। त्यसले परिणाम ननिक्लिसकेपछि अब यहाँका व्यवसायी साथीहरूले हरेक पटक गुनासो गरिराख्नु भएको छ। अझ बढी कृषि उपज बजारभित्रको मुख्य व्यवसायहरूलाई चाहिँ समस्या पर्यो भनेर उहाँहरूले कुरा राखिराख्नु भएको छ। अब बाहिर यहाँ के कुरा आइरहेछ भन्दाखेरि यहाँ सामान नलाएर इटहरी बेच्दा फाइदा हुन्छ, यहाँ किन परीक्षण गरिराख्नु, बेकार टाउको दुखेर तनाव, बेकार मनोवैज्ञानिक तनाव, आखिर चेक गर्दैन तर इटहरीमा उता चाहिँ विराटनगरतिर चेक गर्दैन, यहाँ मात्रै समस्या हामी किन खेप्ने भनेर यहाँ बेच्न चाहने व्यवसायीहरूले पनि यहाँको सामान उता लगे, अब बजारमा समस्या पर्यो भन्ने प्रश्न अलि बढी उठिरहेको छ। र अर्को कुरो त्यो कुराले गर्दाखेरि अब साथीहरूको गुनासो, अब यहाँ बजार व्यवस्थापन समितिका अध्यक्षज्यूलाई प्रेसर हुने, बजार व्यवस्थापन समिति एकमुख लागेर यो विषयमा चाहिँ गम्भीर एकदम जोडदोले प्रश्न उठाउने कामहरू भइरहेको छन्। अब यसो भन्दै गर्दाखेरि अब हामीले अलिकति बुझ्नुपर्ने चाहिँ के जस्तो लाग्छ भन्दाखेरि हाम्रो सीमा धरानभित्र मात्रै भयो। अब धरानभित्रकोलाई चाहिँ कसरी व्यवस्थित गर्ने भन्ने बारेमा चाहिँ नि हामी एकअर्काको मतलब सहयोगी बनेर अगाडि बढौँ। म त व्यवसायी साथीहरूलाई पनि त्यो आग्रह गर्न चाहन्छु। अब हामीसँग भएका स्रोत र साधनलाई अधिकतम सदुपयोग गरेर यहाँभित्रको हाम्रो कुरालाई जिम्मा लिउँ। अब यो प्रदेश स्तरीय र राष्ट्रिय स्तरको चाहिँ परीक्षणको सहरमा जिम्मा दिन्छ र प्राविधिक दिन्छ र अथोरिटी दिन्छ भने होइन, प्राविधिक पनि प्रविधि पनि र अथोरिटी पनि दिन्छ भने धरान उपमहानगरपालिकाले हाम्रो चाहिँ हाइवेको नाकामा तलतिर मास्तिर यहाँ कहाँ कहाँ के के गर्नुपर्ने हो हामी गर्न तयार छौँ, तयार हुनुपर्छ, तयार छौँ। अब त्यो नदिएको हकमा के गर्ने त भन्दाखेरि हामीले गर्दै गरेको परीक्षण के अरे विषादी परीक्षण छोड्ने त भनेर चाहिँ प्रश्न उठ्छन्। हामी छोड्न सक्दैनौँ, नछोडौँ। अब त्यसो भने के गर्ने त भन्दाखेरि कम्तीमा धरान उपमहानगरपालिकाभित्र चाहिँ हामीले अलिअलि व्यवस्थित ढङ्गले गरौँ, कसैले व्यवसायमाथि असर पर्ने गरी, व्यापारीहरूको चाहिँ भावनामाथि असर पर्ने गरी हामी गर्ने कुरो भएन। तर यद्यपि उपभोक्ताको चाहिँ स्वास्थ्यलाई चाहिँ गम्भीर असर पर्ने गरी पनि त हुन दिनु भएन बजारलाई। त्यसले गर्दाखेरि यहाँभित्रकोलाई चाहिँ नि अब अलिकति जोड गरेर जाँदा हुन्छ कि। अब बाँकी हामीले त प्रयत्न गरेकै हो होइन। मैले प्रदेशको चाहिँ मुख्य प्रमुख सचिवज्यूलाई भने मैले होइन गरौँ न त भनेर बजेट छुट्याएको छौँ के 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 भन्दै रहेको थियो होइन, गरौँ धरानमा चाहिँ धरानबाटै गरौँ ल, तपाईँहरूलाई चाहिँ हुन्छ भने हामी तपाईँहरूले हामीलाई सहयोग गरिदिनुहोस्। अब पत्र नपठाइकन गर्न मिल्दैन अरे, के मिल्दैन अरे भन्ने कुराहरू आइरहेछ होइन। अब प्रहरी साथीहरूको पनि प्रमुख जिल्ला अधिकारीको कुरा पनि त्यही आइरहेछ होइन। अब कम्तीमा एउटा चाहिँ नि आउनु पऱ्यो भन्ने छ, मौखिक आदेश दिनु मात्र हुँदैन, मुखले मात्र भनेर हुँदैन, आफूले चाहेर मात्र हुँदैन भन्ने कुराहरू आइरहेको छ। त्यसले गर्दाखेरि अब यहाँ तपाईँहरूले उठाएका चाहिँ अब विशेष गरेर हाम्रो काई सरले राख्नुभएकै कुरा, व्यवसायको कुरा पनि यही हो, प्रयोगशाला सञ्चालन गर्ने कुरा पनि यही हो। र अब म चाहिँ के भन्छु भन्दाखेरि अब तपाईँले यतिका चाहिँ हिजो यही टिम बसेर एउटा हामीले सल्लाह पनि गरेका थियौँ। अहिले पनि हाम्रो परीक्षणको दायरा वा यसको क्षेत्राधिकार बढाउँ, यो हाइवे स्तरबाटै गऱ्यो भने अब भोलि इटहरी विराटनगरतिर पनि सबै परीक्षण हुने स्थिति आयो र हामीले यो सामान पास गर्दाखेरि अरपर त्यो परीक्षण गरेको प्रमाणीकरण गरेको चाहिँ कागजबाट चाहिँ चेक जाँच हुन थाल्यो भने त्यसले एउटा प्रभाव राख्छ होइन। त्यो पनि पहल गरौँ, त्यो पनि प्रयत्न गरौँ, हामी लागौँ, म लाग्छु, हामी सबै लागौँ। हामी एक ढङ्गको चाहिँ यो लेभलको व्यक्तित्व छौँ, हामी चाहिँ सङ्घीय सरकार प्रदेश सरकारसँग हामी प्रत्यक्ष संवाद र प्रभाव राख्न सक्छौँ। अब दोस्रो कुरो यहाँभित्रको चाहिँ यो बजारलाई यहाँभित्र कृषि उपज बजारलाई मात्रै ताकेर परीक्षण गरेको होइन, गर्न पनि त्यो सबैतिर गर्ने हामीले गर्दाखेरि। त्यसले गर्दाखेरि अब यहाँको परीक्षणलाई चाहिँ व्यवस्थित गर्नको निम्ति बरु सुझाव आओस्, कुन ढङ्गको परीक्षण गर्दाखेरि त्यो सहज हुन्छ, हामीलाई चाहिँ सहजभन्दा परीक्षण प्रभावकारी हुन्छ, विषादी परीक्षण प्रभावकारी हुन्छ होइन। सिङ्गो बजारलाई चाहिँ नि हामीले चाहिँ नि विषादी मुक्त चाहिँ नि बनाउन सक्छौँ। त्यो ढङ्गको चाहिँ सल्लाह सुझावहरू केन्द्रित गरौँ, छलफल गरौँ। तपाईँहरूको पीडालाई पनि हामीले बुझेका छौँ, यद्यपि त्यो ढङ्गले जाँदाखेरि चाहिँ नि राम्रो हुन्छ। र कृषि उपज बजार लगायत सबै बजारहरू अब यहाँ अघि हाम्रो प्राविधिकले चाहिँ नि अब बाहिर गर्न मिल्दैन, के मिल्दैन, के मिल्दैन भन्नुभयो भन्ने छ, त्यसलाई हामी संस्थागत निर्णय गरेर वा अब अध्यक्षको के अरे भएका समितिको चाहिँ नि अथोरिटी प्रयोग गरेर यो बारेमा पनि सल्लाह गरौँ। किन भन्दाखेरि हामीले हाम्रो यहाँको बजारलाई चाहिँ बजारको विषादी परीक्षण गर्ने भइसकेपछि हामीले त्यो मिलाउन सक्छौँ जस्तो मलाई लाग्छ। र अर्को कुरो अब बजार यहाँ यहाँ मात्रै भयो, अब धरानका चाहिँ मङ्गलबारी तल सब्जी मन्डी अन्यतिर नभएको सामान उतादेखि यता यहाँ उनी लगेर चाहिँ गरेको। अब अझ चाहिँ कुरा के आइरहेछ भने अब यहाँ परीक्षण गरेपछि यहाँ परीक्षण गर्नुपर्छ, बरु उतै उतै झारिदिउँ होइन, अब भएन भने सामानै नलगाइदिउँ भन्ने एङ्गलबाट कुरा आयो भन्ने पनि छ। त्यसले गर्दा त्यसलाई निरुत्साहित गर्नको निम्ति भगाउने वा अन्य ढङ्गले प्रेसर क्रिएट गर्ने भन्दा पनि व्यवस्थित ढङ्गले परीक्षण चाहिँ गरौँ। अब बरु चाहिँ नि व्यवसायी साथीहरूको सुझाव आओस्, सल्लाह आओस्, यो टिमको पनि अब चाहिँ नि यो लेभलको टिम हामी यहाँ छौँ, यो टिमले पनि अब चाहिँ यसबारे एनालाइसिस गरेर अब बाँकी कुरालाई अगाडि बढाउँदा राम्रो हुन्छ कि त्यो ढङ्गले एक क्षण सबैजनाले छलफल गर्नका निम्ति त्यो नष्ट गरेको सामानको बारेमा दुईवटा कुरा आयो, एउटा हल्ला गर्दै नष्ट गर्ने, एउटा सिस्टमभित्र निर्णय गरेर यसलाई नष्ट गर्ने भन्ने कुराहरू आएका छन्। अब यो हल्ला गर्दै नष्ट गर्ने कति त मेसेज दिनलाई गर्न मेसेज पनि बाहिर बाहिर मेसेज जाओस् भन्ने पनि होला कतिपय। अब बाहिर मेसेज जाँदाखेरि यहाँको व्यवसायहरूलाई चाहिँ आक्रमण भयो होइन, यो अलिकति यस्तो समस्या भयो भन्ने पनि आइरहेछ। तर अब हामीले त्यो आएका सामान नष्ट गर्नेमा सहमत, हल्ला नगरी चाहिँ ठिक छ भन्ने जस्तो जस्तो पनि कुरा आइरहेछ भित्रदेखि नै होइन, किनभने आएको सामान नष्ट गर्ने कुरा हामी सहमत छौँ, तर किन बाहिर भन्ने कुराहरू पनि आइरहेछ। त्यो व्यवसायिक सेक्टरबाटै आएको कुरा हो। अब यसबारे पनि सल्लाह गरौँ, के छैन होइन, नष्ट त जसै गर्नै परिहाल्छ हामीले त्यस्तो भयो भने होइन। अब अर्को कुरो क्षतिपूर्तिको कुरा आइरहेको छ। क्षतिपूर्तिको त सुरुको दिनदेखि नै आइरहेको छ। जुन दिन हामीले 2400 केजी फुलकोपी नष्ट गरेको दिनदेखि चाहिँ नि क्षतिपूर्तिको कुरा आइरहेको छ। अब क्षतिपूर्ति दिनुपर्छ, क्षतिपूर्ति हुनुपर्छ होइन भन्ने कुराहरू आइरहेछन्। अब त्यतिखेर हामीले भन्यौँ क्षतिपूर्ति त दिन सकिँदैन, त्यो व्यवस्था छैन, कानुनमा त्यो व्यवस्था नभएको, तर सम्बन्धित ठाउँमा जानेले त्यहाँसम्म पत्र चाहिँ सम्बन्धित तत्त ठाउँमा चाहिँ यहाँदेखि पत्रचार गरेर यो नष्ट गरेको कुरा चाहिँ बेहोरा जानकारी गराउनेसम्म गर्न सकिन्छ भनेर त्यो काम पनि गरिरहेको थियो। त्योभन्दा फाल्टो त सकिँदैन भने अब यसमा दुईवटा कुरा हुन्छ। अब क्षतिपूर्ति दिने भने त यहाँ त चाहिँ त्यो राज्यले त्यो गर्न सक्छ कि सक्दैन, त्यो हाम्रो लेभलबाट चाहिँ एउटा चाहिँ छलफल गर्न सकिने विषयवस्तु हो। हेर्नुहोस् होइन, हामीले हाम्रो त्यो ढङ्गले पनि अलिकति हामीले बुझाउँ जस्तो लाग्छ। र अब एक चरण हामीले अब अहिलेको धरान उपमहानगरपालिकाको हाम्रो क्षेत्राधिकारभित्रको विषादी परीक्षणलाई व्यवस्थित गर्नका निम्ति नगरपालिकाको भूमिकालाई कसरी जोड्न सकिन्छ, यहाँको प्रशासनिक निकायहरूको भूमिकालाई कसरी जोड्न सकिन्छ र कृषि उपज बजारमा रहेको व्यवसायीहरूको भूमिकालाई कसरी जोड्न सकिन्छ, यो बारेमा एक चरण छलफल अगाडि बढाउँ जस्तो लाग्यो। यहाँ अलिकति खास व्यवसायिकै कुरा चाहिँ हाम्रो यहाँभित्रै कुरा चाहिँ हाम्रो काइसले राखिसकेको छ, थपहरू राख्नको निम्ति म आग्रह गर्छु। धन्यवाद।
यो प्रब्लम देखिएको छ, त्यो प्रब्लम चाहिँ के हो भने समयमा परीक्षण नहुने, समयमा परीक्षण नहुने। त्यो हुने बित्तिकै त सब्जी जस्तो वस्तु समयमा परीक्षण नभइसके पछाडि त त्यहाँ त समस्या त आउने नै भयो, होइन? अनि एक सिफ्टमा गर्ने, त्यो पनि अब तपाईँको 5 बजेदेखि 5 बजे मात्रै रिलिज गर्ने भनेर भनेको छौँ। ल, त्यसो भनेपछि हामीले 4 बजेदेखि सुरु गर्छौँ क्यारे परीक्षण। अब 5 बजे मात्रै रिलिज गर्ने भनेर भन्छौँ, अब 5 बजे पनि हामी रिलिज गर्न सकिरहेका हुँदैनौँ। अर्को जति पनि कृषि बजारमा भित्रिन्छ सब्जीहरू दिउँसो भित्रिन्छ, उनीहरूले चाहिँ यहाँ कहिलेकाहीँ क्युमा लगाएर बसेको देख्छ र नाम मात्रको चाहिँ नि उनीहरूले चाहिँ नि यहाँ ल्याएर स्याम्पल छोड्छ अनि पुर्जी लिएर उहाँहरूलाई पठाइन्छ। अब त्यसो नै गर्ने हो भने त यो बेकार यो विषादी परीक्षण ल्याब राखेर चाहिँ मैले चाहिँ काम देखिरहेको छैन। फर्मालिटी मात्रै हो भने चाहिँ यो राख्न हुँदैन। होइन भने सरकारले व्यवस्थापन गर्नु पर्यो, 2 सिफ्टमा कर्मचारी राख्नु पर्यो, कम्तीमा 3 बजेदेखि नै चाहिँ त परीक्षण सुरु गर्नु पर्यो, 4 बजेतिर रिलिज गर्नु पर्यो, 4 बजेदेखि रिलिज गर्न सुरु गर्नु पर्यो नि। र अर्को कुरा चाहिँ अब यो कृषि उपज बजार व्यवस्थापन समितिको पहुँचभन्दा बाहिरको कुरा छ, यो चाहिँ तपाईँको उसले जतिसुकै प्रयास गरे पनि सम्भव छैन। अब कृषि उपज आउने जति पनि गौडा छन्, द्वारहरू छन्, ती द्वारहरूलाई बुच्याएर एक डोर प्रणालीबाट ल्याउनु पर्यो, होइन? त्यो पानबारीबाट आओस् या चाहिँ धनकुटा भोजपुरबाट आओस् या चाहिँ तपाईँको विष्णु पादुका र बराह क्षेत्रबाट आओस्, ती उपजहरू चाहिँ सुरुमा खोरखोर गर्दै चाहिँ नै कृषि उपजसम्म ल्याउने हो। त्यो किन ल्याउने भन्दाखेरि उपभोक्ताको किचनसम्म स्वास्थ्य खाद्य वस्तु चाहिँ नै हाम्रो सब्जी पुगोस् भन्ने हाम्रो मुख्य उद्देश्य हो, होइन? अब यो प्र्याक्टिस हामीले राम्रो गर्दै गयौँ भने अब देशव्यापी रूपमा पनि यसले चाहिँ व्यापकता पाउँछ र एउटा व्यवस्थित हुँदै जान्छ र स्वस्थ चाहिँ नि त वस्तु चाहिँ नागरिकको किचनसम्म पुग्छ भन्ने हो। तर यहाँ त के भने इमान्दार जति थच्चिनुपर्ने, बेइमान जतिले चाहिँ नि तपाईँको आफ्नो पेसा व्यवसाय दन्दनाएर चलाउने। अब यहाँ ल्याउन अनिवार्य नभइसके पछाडि किन यहाँ आउने? यहाँ आएर आफै हतकडी लाउने काम कसले गर्छ भने चाहिँ नि। र त्यसले गर्दा के भने सोझै पुरानो बजारतिर जाने, सोझै इटहरी जाने, सोझै विराटनगर जाने, सोझै इनरुवा जाने, अब यसरी जाने चाहिँ नि प्रवृत्तिले अहिले के हो भन्दाखेरि कृषि उपज बजार स्थल चाहिँ यो खण्डहरमा परिणत हुँदैछ। मैले नै अस्तिको मिटिङमा भनेको थिएँ, यो कि व्यवस्थित गर्नुहोस्, होइन भने यो विषादी सिसादी हटाइदिनुहोस्, यसको काम छैन है। यसले कृषि बजारलाई चाहिँ तहस नहस बनाउँदैछ। केही महिना यसरी नै चल्ने हो भने कृषि बजारको भविष्य तहस नहस हुन्छ र यसले बजारको मार्केटिङ व्यवस्था पनि यसले तहस नहस गर्छ, कृषक र व्यापारी बिचको सम्बन्ध पनि तहस नहस गर्छ, उपभोक्ता सम्बन्धको चाहिँ नि त जाने एउटा सिस्टम छ, त्यो सिस्टम चाहिँ तहस नहस हुन्छ भनेर चाहिँ मैले नै भनेको थिएँ। त्यो अब तपाईँको अर्को कुरा के छ भने अब यो हाम्रो ल्याबमा अब किट्सको जहिले चाहिँ समस्या छ भन्छ, अब किट्सकै समस्या चाहिँ किन चाहिँ परीक्षण चाहिँ नि यो राखिराख्नु, त्यो समस्या त देखाउने समस्या हो जस्तो मलाई लाग्दैन। कृषकलाई अप्ठ्यारो पारेर, व्यापारीलाई अप्ठ्यारो पारेर अब किट्स नै छैन भने किन चाहिँ परीक्षण गर्ने? कि त पर्याप्त किट्स राख्नु पर्यो र सिफ्ट वाइज कर्मचारी राख्नु पर्यो। र अब ती कर्मचारी कसको अन्डरको, सरकारको अन्डरको हो भने कसलाई हामीले भन्दा हुन्छ, उसले चाहिँ ठ्याक्क भन्दाखेरि चाहिँ काम हुनु पर्यो। होइन भने कृषि उपज बजार स्थलको चाहिँ नि मातहतमा आउनु पर्यो कि त नगरपालिकाको मातहतमा आउनु पर्यो कि। यो त कस्तो भन्दाखेरि त्यो भिरको चिन्डो जस्तो भयो। यो विषादी परीक्षण चाहिँ कसको अन्डरमा भन्दाखेरि जो तालुकदार चाहिँ नि तपाईँको ऊ छ उसलाई नि खासै मतलब भएको देखिँदैन। अब कृषि उपज बजार स्थलको त यहाँनिर कुनै एउटा सदस्यको हैसियत राख्छ, त्यहाँभन्दा बढी त केही पनि छैन, होइन? अब त्यो अब यसको अध्यक्ष स्वयं चाहिँ नि उपमेयर भएको कारणले गर्दा नगरपालिका नै यसको तालुकदार हो कि भन्दाखेरि त्यो पनि देखिँदैन। त्यसले गर्दा यो जुन बिचको असमञ्जसको कारणले गर्दा समस्या आएको छ, यीहरूलाई चाहिँ नि तोडेर जानुपर्छ। र उहाँले भन्नुभयो जस्तै चाहिँ अब ल्याबवाला साथीहरूले कुरा राख्दाखेरि चाहिँ तपाईँहरूको प्रब्लम पनि बताउनु पर्यो। मैले भने अब दुईजना ल्याबको प्राविधिकहरू हुनुहुन्छ भन्ने सुने, बसी दुई सिफ्ट गर्नुहोस्, बरु सहयोगी दिनुहोस् नगरपालिकाले, के अरे कृषि बजारले सहयोगी दिनुहोस्, एक एकजना सहयोगी दिनुहोस्। एकजनाले एक सिफ्ट हेर्नुहुन्छ, अर्कोजनाले अर्को सिफ्ट हेर्नुहुन्छ र किट्सहरूको त्यहाँनिर प्रब्लम के हो त्यसको समाधानका लागि पहल गर्नुहोस्। अब हामीले गर्ने त त्यही हो भन्दाखेरि पनि यो चाहिँ सुधार भइरहेको छैन। र अब यसमा चाहिँ विशेष गरेर नगरपालिकाको भूमिका चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ। तर अब नगरपालिका तपाईँहरू कहाँ के के गर्दै हुनुहुन्छ थाहा छैन, तपाईँहरू आफू आफै रुमलिराख्नु भएको छ। अब यो मार्केट कहीँ केही भयो भने त्यसको नोक्सानी चाहिँ स्थानीय सरकारलाई हुन्छ। यो चाहिँ तपाईँको कृषक त जहाँबाट भए पनि चाहिँ तपाईँको व्यापारीसम्म ल्याउँछ, व्यापारी जहाँ गएर पनि व्यापार गर्छ। तर यत्रो ठुलो एसेट सरकारी चाहिँ लगानी गरेर बनाएको, यत्रो मेहनतले चाहिँ तपाईँको स्थापित बजार यो चाहिँ तपाईँको विस्थापित भयो भने यसले चाहिँ स्थानीय सरकारलाई नै ठुलो चाहिँ तपाईँको असर गर्छ। त्यसैले गर्दा विशेष गरेर स्थानीय सरकारले यसलाई व्यवस्थापन गर्ने दिशामा चाहिँ अलिकति चाहिँ तपाईँको तदारुकता देखाउनै पर्छ। यो खालको तालले, यो चालले चाहिँ यो मार्केट चल्दैन र यही मात्रै चाल हो भने चाहिँ यो विषादी परीक्षण केन्द्र यहाँ राख्न हुँदैन, अरू ठाउँ राखेर गरौँ।
यसो गरेर भने कृषि बजार त खण्डहर हुँदैछ।
3 बजीदेखि उठेर हामी काम गर्छौँ र 2 बजीदेखि भनेर अस्तिको निर्णयमा हामी 2 बजीदेखि थियो। 2 बजीदेखि उठेर गर्नको लागि हामी 2 बजी उठ्छौँ र पनि सामान नआएको कारणले गर्दाखेरि हामी 3 बजीसम्मले पोस्टपोन गरेर 1 घन्टा हामी रेस्ट गरेर उठेर पनि रेस्ट गर्छौँ एकछिन बसेर। अनि त्यो 3 बजीसम्मदेखि सामान आउनु थाल्छ, त्यो पनि कम्ती आउँछ सामान, सबै प्रपरली सामान 3 बजी आइपुग्दैन कृषि बजारभित्र। अनि त्यो नआएको कारणले हामीले जति आउँछ सामान त्यति लगाएर चेक गर्दाखेरि गर्दा गर्दै भित्र 1 घन्टामा सकिन्छ काम। यता ल्याबमा आएर ल्याब पछिको हाम्रो काम भनेको अफिसमा काम हुन्छ अझै, त्यहाँ इन्ट्री गर्न सक्दा ओर्दा हाम्रो टाइम यता लस हुन्छ। अनि 4 बजे भन्ने ठाउँमा ठ्याक्कै हामी दिन सक्दैनौँ, किनकि 1 घन्टा त हामीले यता लस गरिसक्यौँ। 2 बजीदेखि उठेर पनि सब्जीहरू प्रपर रूपमा नआएको कारणले कतिवटा सब्जी लाने, टमाटर लानु डेली, बन्दकोपी लानु सब्जी अस्तिदेखि आएको बन्दकोपी डेली लान्छ, त्यही लगाएर चेक गर्नु भने त्यही रिपोर्ट आउँछ। हामीले के चेक गर्नु, नयाँ सब्जी आएको हुँदैन। अनि अब आउँछ 3 बजेपछि 3:30 बजीदेखि आउँछ कोपीहरू, त्यहाँबाट माथिबाट आउँछ, किनकि पानी पर्ने सिजन त्यतिखेर। अनि अस्ति भन्नुभयो त्यो सेकेन्ड सिफ्टमा काम गर्ने भन्नुभयो, सेकेन्ड सिफ्टमा काम गर्न सजिलो छैन यहाँनिर। यो ल्याबमा भित्र कन्डिसन के छ भने प्रपर रूपमा यो ल्याब भन्न लायकको ल्याब छैन हाम्रो भित्र कन्डिसनमा है। ल्याब भन्ने कुरा कस्तो हुन्छ भने प्रपर एसीको काम गर्नु पऱ्यो, दिउँसोको लागि काम गर्न सक्ने क्षमताको ल्याब छैन। अलिकति भित्र बाहिरको हावा छिर्दाखेरि पनि भित्र एसीले कामै गरिदिँदैन, त्यो त तपाईँहरूलाई थाहा भएकै कुरा हो। अनि भोल्टेज कम्ती आइदियो दिउँसोखेर। अनि हिटमा हाम्रो किट भन्ने चिज चाहिँ के हुन्छ भने झिँगाको टाउको बोसोबाट बनाएको किटहरू हुन्छ, त्यो मैले सुने, हामीले त अहिले टाइम गरेको छैन त्यसको बारेमा, र पनि सुनेको छ। अनि त्यसलाई चाहिँ चिस्यान राखेन भने त्यो जमेर दही जस्तै बनिदिन्छ, अनि जमेपछि त्यो किट बिग्रिन्छ हाम्रो। अनि दिउँसो गर्मी, अघिल्लो यो महिना गर्मीको सिजन थियो, अनि गर्मी भएको कारणले दिउँसो हामी जतिसुकै प्र्याक्टिकल गर्दा जतिसुकै हामीले टेस्ट गर्दा पनि माइनस नेगेटिभ आउनु थालेर अनि मैले हाम्रो कृषि बजारको व्यवस्थापक सरसँग गएर सल्लाह गरेर सर दिउँसो काम भएन, एसी चलेन राम्रोसँगले भनेर त्यो दिउँसो सिफ्ट बन्द गरे हामीले। अनि सरले भन्नुभयो दिउँसो आएको छ रिजल्ट नदिकन पठाउँछु भन्नुभयो। दिउँसो गर्मी के साह्रो हुन्छ, सब्जी भन्ने चिज हो, एकछिन राखेर यहाँ होल्ड गरेर बस्न मान्दैन, व्यापारी नै मान्दैनन्। अनि व्यापारीलाई हामीले राखेन बिग्रियो भने तपाईँले क्षतिपूर्ति तिर्नुपर्छ भन्ने हामीहरूलाई, अनि हामीले तिर्न सक्ने क्षमता छैन हाम्रो त। अनि त्यो कारणले तपाईँहरू फोन नम्बर छोडेर जानुहोस्, हामी चेक गरेपछि तपाईँलाई फोन गरेर बेच्ने नबेच्ने हामी खबर दिन्छौँ भनेर त्यो कारणले हामी उनीहरूलाई पठाएको हुन्छौँ, त्यतिकै पठाउँदैनौँ सर हामीहरू। अनि अर्को समस्या ल्याबमा त्यो एसीको कारण दिउँसो काम नगर्ने, दुई सिफ्ट गर्ने भन्नुभएको कारणले दुई सिफ्टमा हाम्रो बिहानको प्राविधिक भनेको दुईजना राखेको, कस्तो दुईजना प्राविधिक राखेको कारण चाहिँ सेकेन्ड सिफ्ट गर्नको लागि राखेको होइन। कुनै पनि हाम्रो यो ल्याबहरू अरू ठाउँमा ल्याब भएको ठाउँमा बिहानको सिफ्ट सकेपछि सकिने काम हाम्रो निर्देशिका अनुसार उहाँहरूले भनेअनुसार हामी 8 घन्टा काम गर्छौँ, त्यो पछि सकियो। बिहान 3देखि 11 बजीसम्म यहाँ प्रपरली बस्छौँ। 11 बजीसम्म आएको जतिसुकै सामान हुन्छ त्यो पुनः हामी चेक गर्नु गरेर रिपोर्ट दिन सक्छौँ। त्योभन्दा उता अब दिउँसो त अब अहिले चिसो मौसम छ, यतिखेर गर्न सक्ने छ कि छैन, अब यतिखेर ट्रायल गरेको छैन हामीहरूले। अब दिउँसो गर्नको लागि त्यो गर्मी टाइममा चाहिँ रोकेको थियौँ, त्यहीँदेखि रोक्यो रोक्यो सब्जीहरू पनि नआएको। अनि बिहान अरू ठाउँबाट नाकाबाट यता सब्जी नआएको कारणले गर्दाखेरि हामीले कुनै पनि ठाउँबाट डोका रोक्न सकिँदैन। हामी जम्मा दुईजना प्राविधिक छौँ यहाँ, एकजना कार्यालय सहयोगी हुनुहुन्छ। एकजना कार्यालय सहयोगीले कतिजना सब्जी स्याम्पल लिएर आउनुहुन्छ र कतिजना हामी दुईजना प्राविधिकले उता अफिसमा हेर्ने कि यता एमसीको हामी मेसिनमा हेर्ने। मेसिनमा पनि समस्या के छ नि, यहाँ त यो फ्युमुड भन्ने एउटा रासायनिक ग्यासको यो छ हामीसँग कम एरिया छ, त्यो एरिया पनि खुल्ला भएको कारणले गर्दा दुईजना प्राविधिक छिरेर काम गर्न असम्भवै छ। एकजना प्राविधिकले पालो पालो गरेर छिरेर हामी त्यहाँ काम गर्दैछौँ। अनि अरू समस्या त अब त्यही हो, पहिले सुरुमा हाम्रो निर्णय भएको दिन, निर्णय भएको भोलिपल्टदेखि नै अथवा त्यही दिनदेखि नै हामीले 2 बजीदेखि काम गर्न थाले। हाम्रो नगर प्रहरी सरहरूले पनि आएर हामीलाई सहयोग दिनुभएको थियो। त्यसदेखि हप्ता दिनपछिदेखि न नगर प्रहरी सरहरू आउनुभयो न हाम्रो व्यापारीहरू प्रपर रूपमा त्यहाँबाट सामानहरू लिएर आइदियो यहाँनिर। अब हामी गएर ल्याउने कुरामा त हामीलाई यहाँबाट जानको लागि कुनै एरिया अब यो धरानभरि त जाँदा पाउँछौँ भने जान पाउँछौँ। अब धरानले के अरे नगरपालिकाले निर्णय त्यहाँ केही नगरिकन हामीले गएर डाइरेक्ट गएर पनि एक्सन गर्न पाउँदैनौँ। तपाईँहरूको जुन अब समिति बनायो भने समितिको निर्णय जे हुन्छ त्यही अनुसारले हामी गर्छौँ। अनि सरले भन्नु डिस्पोजल गर्ने समस्यामा डिस्पोजल हामीले जे निर्देशिकामा हामीलाई आदेश दिएको छ त्योभन्दा हामी बाहिर गएर गरेका छैनौँ। अब तपाईँले भन्नुभयो समितिसँग बसेर, समितिलाई हामी सुरुमा फोन गर्छौँ, यो देखाउने बित्तिकै हामी समितिको अध्यक्षलाई सुरुमा फोन गरेर सर यस्तो प्रब्लम आयो भनेर फोन गर्छौँ। त्यसपछि मात्रै हामीले हाम्रो ल्याबको समितिलाई फोन गर्छौँ हामी। अनि त्यो पश्चात अनि यहाँ हामीले डिस्पोज गर्ने टाइममा डिस्पोजल लगाएर तत्कालै गरिहाल्नु भन्छौँ हामीहरू। अब हामी निक्लिँदा त सब्जी गइसकेको हुन्छ, त्यो टाइम म्यानेज नभएको कारण एउटा, अनि टाइम म्यानेज नहुने। अब बिहान उठेर 3 बजीदेखि अघि मैले भनिहालेँ 2 बजीसम्म सामानै आएको हुँदैन। हामीले कि टमाटर अगाडि आएको हुन्छ, बेग्लै केही आएको हुन्छ, त्यो अगाडिदेखि चेक गर्छौँ, बन्दकोपी त्यही हुन्छ, अरू केही आएको हुँदैन। टमाटर र बन्दकोपीमा चेक गर्ने कुरा भएन। त्यही कारणले चाहिँ अहिले 3-5 बजीभन्दा अगाडि स्याम्पलको रिपोर्ट दिन सक्दैनौँ हामी। अरू त केही पनि समस्या छैन। भित्र किटको समस्या भन्नु, किट त हामीले निश्चित रूपमा के भन्छ नेपाल सरकारको अथवा हाम्रो जुन विभिन्न कृषि प्रयोगशालाका हाम्रो प्राविधिक सरहरू, अधिकृत सरहरूले जे हामीलाई टार्गेट दिनुभएको छ, जति टार्गेटको रूपमा काम गर्नु भन्नुभएको छ, किटको समस्याले गर्दाखेरि उहाँ पनि किट एक वर्षको लागि पुग्दो किट मात्रै मगाएको हुँदो रहेछ। अनि त्यही अनुसारले कृषि बजारभित्र चाहिँ चेक हामीलाई दैनिक 10वटाको रूपमा मात्रै चेक गर्नु भनेर हामीलाई माथिबाट जुन एउटा टार्गेट दिनुभएको हुन्छ, त्यही अनुसारले काम गर्दाखेरि अब कुनै बेला एउटै दोहोरिन सक्छ, कहिलेकाहीँ फाल्टै फाल्टै क्षेत्रको ल्याएर पनि गर्न सक्छौँ। त्यसलाई नै अध्ययन गरेर हामीले विषादी रूपमा रिपोर्ट दिँदै गरेका छौँ। हस्, अरू केही भए भन्नु होला।
प्रमुखलाई संयोजक तोक्यो, तपाईँलाई चाहिँ कति अधिकार दिएर संयोजक तोकेको छ चाहिँ जसले तोक्यो। अब यो धरान उपमहानगरपालिकाभित्र सबैतिर गएर चाहिँ गरेको चाहिँ रिपोर्ट के आएको छ? तपाईँको अनुगमनले चाहिँ यो कृषि उपज बजार यो चाहिँ ढोकाभित्र मात्रै हो कि होइन, भानु सब्जी पनि हो कि, नयाँ बजारको सब्जी मन्डी पनि हो कि, मङ्गलबारी पनि हो कि, पानमारा कहाँ कहाँ हो होइन? र अहिले यहाँ सुरु भइसके पछाडि अन्तको रिपोर्टिङ चाहिँ के छ? तपाईँको चाहिँ कृषि उपज बजारमा त धेरै त पहाडको मात्रै चाहिँ सागसब्जी आउने हो। तलतिर चाहिँ हामीले बजार, म यहाँको चाहिँ त्यो समितिमा छु, मैले यहाँ चाहिँ अहिले जोड्यो भने वर्षमा चाहिँ छचोटि सातचोटि मात्रै यहाँको सब्जी किनेर लगेको होला। हामी किन्न त तलै जान्छौँ, फेरि तल सब्जी चाहिँ तलतिरबाट कति आउँछ, इटरीमा मापन छ कि छैन होइन, इनरुवाबाट आउने सब्जीमा कहाँ मापन हुन्छ, विराटनगरबाट आउने सब्जीमा कहाँ मापन छ, दमकबाट आउनेमा कहाँ छ, अथवा त्यहाँ यहाँबाट अन्त जानेमा यो मासतिरबाट मात्रै आएको कुरोको चाहिँ चेक जाँच भइरहेको छ। यो चाहिँ भन्नुपर्छ चाहिँ प्राविधिकले होइन, तपाईँले कुन कुन एरियाबाट आएको चाहिँ सामान चेक गर्दैन सोध्नु भएको होला नि त होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ शुद्ध खाना पाउनुपर्छ उपभोक्ताको नाममा हुँदै हो, तर धरान उपमहानगरपालिकाको उपप्रमुखलाई संयोजक तोकिसके पछाडि यहाँ मात्रै बसेर चेक गर्ने हो कि चाहिँ अन्य बजारमा गएर पनि स्याम्पल लिनु भएको छ होइन? स्याम्पल लिनु भएको छैन भने यो ढोकाभित्र मात्रै बसेर अघि मनोज दाइले भने जस्तो यो कृषि उपज बजार होइन यही गतिले जाने हो भने एक डेढ वर्षभित्रमा यहाँ चाहिँ खसी बाख्रा र सुँगुर मात्रै हुन्छ, यहाँ सागसब्जी हुँदैन। मैले देखेको यहाँ मान्छे चाहिँ आतङ्कित भएको छन्। अघि भनियो होइन, सुरुमा हामीले चाहिँ 2400 किलो कोपी डिस्पोज गऱ्यौँ, अहिले त्यो चाहिँ व्यापारीले कोपी बेचेको छैन त, बेचिरहेको छ नि त, त्यो कोपी धरानमा आएको छैन, आइरहेछ, तर यहाँ पो आउन छोडो त होइन, तलतिर बजारमा त आइरहेछ। अनि त्यहाँ चाहिँ कसले गरेर मापन कहाँ गर्ने, विषादी चेक कहाँ गर्ने? यसको त तपाईँको चाहिँ हामी त चाहिँ हामी सबै चाहिँ तपाईँको दोषी नै छौँ। हामीले सुरुमा पनि के भनेका थियौँ भने धरानमा आउने सबै सागसब्जीलाई यहाँ ल्याएर चाहिँ मापन गरेर पठाइयो भने मात्रै होइन शुद्ध चिज खान पाइन्छ, होइन भने यो चाहिँ देखाउटी पाराको मात्रै भयो। यो चाहिँ तपाईँको घेराभित्र राखेको चाहिँ मापन केन्द्रले विषादी मापनले चाहिँ हामीले स्वस्थ चिज खान पाउँदैनौँ, खान पाएको पनि छैन। उहाँले भन्नुभयो धरानभित्र सबै ठाउँमा पाइन्छ, जान पाउँछौँ, हाम्रो कार्यक्षेत्र भन्नुभयो होइन। यहाँभन्दा बाहिर ढोका बाहिर चाहिँ स्याम्पल लिएको छ त छैन भने यसको अर्थ चाहिँ कति रह्यो? अर्थ रहनु पर्यो होला नि त होइन। जागिरले जागिर मात्रै खाने होइन होला, नेताले भाषण मात्रै गर्ने होइन होला, व्यापारीले बेच्ने मात्रै पनि होइन होला, कृषकले फलाउने मात्रै पनि होइन होला नि त, त्यहाँ मानवता पनि होला नि त सबै कुरा होइन। अब चाहिँ तपाईँको कृषकसम्म चाहिँ कसरी पुग्ने? विषादी नहाल्नु भन्नु पर्यो होला, विषादी नहालिसके पछाडि त्यो उत्पादनको कुरा होला होइन, कृषकलाई चाहिँ चेतनाको कुरा होला। अघि चाहिँ अध्यक्षज्यूले पनि भन्दै हुन्थ्यो, त्यहाँ हामी कहीँ पनि गएको छौँ। यहाँ जति गाडी आए त्यो गाडी पनि के छ होइन, पहाडतिरबाट आउने सामान 10वटा चाहिँ बारीबाट 10वटा कृषककोबाट एक एकवटा बोरा चाहिँ हालेर ल्याएको हुन्छ कि होइन। एउटा चाहिँ तपाईँको ट्रकमा एउटै बारीबाट चाहिँ सागसब्जी त आउँदैन, अनि हामी चाहिँ एउटा चेक गर्छौँ एउटा गाडीको होइन, जसको भेटियो भेटियो, माछा मार्न गयो जस्तो होइन, जाल हानु पऱ्यो भने परियो, परेन भने फर्केर आयो। यो तरिकाले चाहिँ हामीले जे खोजिरहेछौँ नि हामी त्यहाँ पुग्दैनौँ। यो विषादी चाहिँ मापन हुनुपर्छ, हामीले स्वस्थ खान पाउनुपर्छ भन्नेमा चाहिँ हाम्रो कुरा हुँदै हो, तर हामी चाहिँ जसरी चाहिँ हिँडिरहेछौँ देखाउटी पाराको भयो यो, यसले गन्तव्यमा पुगिँदैन। धरानको चाहिँ हो भने धरानभरिको होइन सबै चाहिँ तपाईँको चाहिँ हरियो सागपातको चेक जाँच गर्ने चाहिँ सिस्टम बनाऊ। बिहान यहाँ बस्ने भनेदेखि दिउँसो चाहिँ तल सब्जी मन्डी लिएर जानु पऱ्यो, त्यहाँको पनि स्याम्पल ल्याएर चेक गर्नु पऱ्यो नि त होइन। अर्को दिन अर्कोतिर जानु पऱ्यो होला। अनि उहाँहरू चाहिँ बिहान 3 बजेदेखि 11 बजीसम्म मात्रै, अनि 11 बजे पछाडि आएको तरकारीमा चाहिँ विषादी हुँदैन भनेर कोही ग्यारेन्टी कसले लिने, कुन निकायले लिने? त्यसले गर्ने हो भने होइन, यहाँ बसेर चाहिँ तपाईँको मिटिङ गरेर होइन बोलेर अब चाहिँ सुधार्ने भनेर मात्रै जाने हो भने यो मिटिङ बस्नु पनि पर्दैन, यसको अर्थै छैन। अर्थ छ भने चाहिँ एक वर्ष प्लस भइसक्यो होइन, के आइरहेछ त्यो बजारको रिपोर्ट त्यो त छैन। यहाँ चाहिँ व्यापारी आतङ्कित हुने काम चाहिँ भइरहेछ होइन। कृषि उपज बजारमा पहिलेको भन्दा चाहिँ अहिले भन्नु होला लक्ष्मण सरले होइन, मात्राको चाहिँ कति कति मात्रामा आउँथ्यो, कति आइरहेछ र चाहिँ धरान उपमहानगरपालिकाको चाहिँ कृषि चाहिँ महाशाखाको रिपोर्ट होला, धरानमा कति चाहिँ सागसब्जी दैनिक भित्रिन्छ, पहाडी इलाकाबाट कति आउँछ, मधेस इलाकाबाट कति आउँछ, कहाँको मापन भइरहेछ कहाँको छैन भन्ने त कृषिले चाहिँ नगरपालिकाले भन्नु पर्यो होला नि त होइन। अनि त्यहाँ चाहिँ पुगिन्छ होला होइन भने यो खालको चाहिँ बैठकले न उपभोक्ताले शुद्ध खान पाइन्छ न यो संस्था चाहिँ जीवित रहन सक्छ। त्यसले गर्दाखेरि होइन काममा जाउँ होइन, यो चाहिँ तपाईँको मुख चाहिँ फटाएर मात्रै काम हुँदैन, एक्सनमा जाने भनेदेखि जाउँ होइन। उपमेयरज्यूलाई चाहिँ कुनै अधिकार छैन धरान उपमहानगरपालिकालाई यो मापन केन्द्रले चाहिँ दिएको हो भने तपाईँले छोडिदिनुहोस्, अधिकार छैन होइन भनेको कुरो चाहिँ हुँदैन भने बसिराख्नु पनि हुँदैन नि त। हो भने चाहिँ निकायको को हो उहाँले चाहिँ सबै खालको जवाफ दिनुपर्छ। म धरानको उपभोक्ता भएर बोलेको है। त्यसैले चाहिँ यो गोष्ठी सेमिनारले स्वस्थ चिज खान पनि पाइँदैन, व्यवसाय पनि हुँदैन, कृषक पनि रहँदैन।
अलिकति म यसको बारेमा अलिकति भन्छु, त्यसपछि म जोड्छु केही कुराहरू। यो वास्तवमा जुन अहिले आरबिपिआर भन्छ र आरपिआरटी ऱ्यापिड, यो ऱ्यापिड पेस्टिसाइड रेसिडुअल टेस्ट भन्छ, यो चाहिँ एकदम क्विक टेस्टको लागि। यो सबै विषादी चाहिँ अब कृषि उपज वस्तुहरूमा हामी विषादी धेरै थरी थरीका प्रयोग गर्छौँ, सबैले टेस्ट गर्दैन होइन। यो चाहिँ कार्बोमेट्स र अर्गनोफस्फेट जो हुन्छ बेसिकली चाहिँ त्यो चाहिँ यिनीहरूले टेस्ट गर्छ र त्यो चाहिँ जुन अहिले लिमिट उहाँले भन्नुभयो त्यो लिमिटभन्दा भित्र छ भने यो हाम्रो उपभोक्तालाई या खानालाई कति लिमिटसम्म चाहिँ यो गर्न सकिन्छ त्यो हो। तर यो एकुरेसी चाहिँ दिँदैन, सबभन्दा हामीले यो बुझौँ। यो क्विक रिस्पोन्सको लागि हो, यो सर्टेन केमिकलहरू पेस्टिसाइडहरू केमिकल फाइन्ड आउट गर्नको लागि यो टेस्ट गरिन्छ र त्यसपछि यदि डिटेल कुनैमा क्याफियत पायो भने त्यो ल्याब टेस्टको लागि चाहिँ बाहिर पठाउने हो। जस्तो उदाहरणको लागि यही मिटिङमा हाम्रो प्रदेश स्तरका बाली संरक्षण प्रयोगशाला छ, उहाँहरूले मिस गर्नुभएछ, त्यो ल्याबका प्रतिनिधिलाई बोलाउनु भएको छैन। र अब कुरा के छ भने यो 2073 सालमा त्यो बेला म कृषि विभागमा बाली संरक्षण निर्देशनालयमा थिएँ। त्यो सातवटा प्रदेशमा संहिता आइसकेपछि सातवटा प्रदेशमा एक एकवटा चाहिँ मोडलको रूपमा राखौँ न, र यो प्रदेशमा बिर्तामोडमा राखेको थियो, त्यो चाहिँ सञ्चालन हुन सकेन, कारण जे भए पनि। पछि एउटा अब कृषि बजार धरान चाहिँ भनौँ न, कृषि बजार धरान एउटा राम्रो बजारको रूपमा विभिन्न कालखण्डमा के अरे पुरस्कृत भएर अगाडि बढेको खण्डमा यसलाई चाहिँ हामीसँग पनि कृषि ज्ञान केन्द्रहरूसँग मन्त्रालयसँग त्यो गरेर सल्लाह गर्छ र यो चाहिँ अलिकति सक्रिय रूपमा अगाडि बढेको छ, त्यसलाई चाहिँ सुरुवात गरौँ न। अब सुरुवात गर्ने बित्तिकै कुनै चिज त कतै न कतैबाट सुरुवात हुनुपर्छ र एकैचोटि त यो कभर गर्दैन, स्वाभाविक कुरा हो होइन। र अब त्यसपछि के भयो, अब एक साल अहिले भएको छ, उहाँको कार्यक्षेत्र पूरै जिल्ला होला होइन। पहिला त आफ्नै घरबाट सुरुवात हुनुपर्छ, आफ्नो घर पहिला बनाउनुपर्छ, त्यसपछि हामी बाहिर जान्छौँ, त्यसपछि हामी नेसनको कुरा गर्छौँ, सोसाइटीको कुरा गर्छौँ, नेसनको कुराहरू गर्छौँ। भनेपछि हामीले के बुझ्नुपर्छ, यो बजार त अब सेन्टर बेसिकल्ली त अब के अरे पहाडको सब्जीहरू बढी आउँछ होइन, तराईको पनि आउँछ, देवानगञ्ज साइडको कम आएको होला होइन, मेरो विचारमा है। किन म पनि एउटा कृषिको हैसियतले कुनै कुनै अब बिक्री हुँदैन, सस्तो हुन्छ भने जस्तो भनौँ न अब यो गाजर कुनै बेला 10 रुपियाँ भइदिन्छ, यो ब्रोकाउली चाहिँ 3-4 रुपियाँ भइदिन्छ भने त्यस्तो अवस्थामा यहाँ ठेल्छ होइन, त्यो तथ्याङ्क हामीले भन्छ। भनेपछि मार्केट कहाँको हो त बढी त यो तपाईँको के अरे पहाडबाट नै आउने हो भेजिटेबलको केसमा, र आलुको केसमा प्याजको केसमा गर्नुहुन्छ भने त नेपाल सरकारको नियमले के भन्छ भने त्यो क्वारेन्टाइन नगरिकन आउँदैन, त्यो त अलरेडी उसको फाइटोसेनिटेसन सर्टिफिकेट दिन्छ, भनेपछि त्यसमा त प्रब्लम आउँदैन। अब कुरा के छ भने अहिले यहाँ कुरा देख्दाखेरि हामीले के भने यो त राम्रो पक्ष हो सबैलाई, यो चाहिँ भन्नुहोस् न यो चाहिँ किसानलाई, तपाईँको उपभोक्तालाई, व्यापारीलाई सबै राम्रो कुराहरू। सबै राम्रो कुरा के हो भने अब अहिले चाहिँ जति पनि हामी अहिले केमिकल फर्टिलाइजर कुरा गर्छौँ भने अहिले नेपालको कन्टेक्स्टमा कुरा गर्नुहुन्छ भने अहिले जति हाम्रो इन्टरनेसनल स्ट्यान्डर्ड भन्नुहुन्छ त्योभन्दा धेरै 20 टाइम्स लेस छ तपाईँको पेस्टिसाइडको मात्रा। 396 gram per active ingredient per hectare भन्छ क्या त्यो। र तरकारीको केसमा 1.6 केजी के अरे पर ग्रामको आउँछ, जुन चाहिँ हाम्रो राष्ट्रको कुरा गर्नु छ 4 गुणा पनि कम छ हाम्रो नेपालको कन्टेक्स्टमा। भनेपछि अब अहिले इन्टरनेसनली हेर्दाखेरि त त्यसरी त्यो रिस्पोन्स त देखिन्छ होइन। अब लास्टमा किन हामी गरिन्छ, त्यसको धेरै बेनिफिट छ। एउटा फुड सेफ्टीको हामी कुरा गर्छौँ, अर्को चाहिँ अब यो पेस्टिसाइडहरू भयो भने त्यसलाई चाहिँ हाम्रो एवेर, किसानलाई एवेर गराउनको लागि पनि यो चाहिँ केमिकल फर्टिलाइजर चाहिँ केमिकल पेस्टिसाइड चाहिँ कम गर्ने भनेर त्यो गर्नको लागि हो। भोलि हामी भन्छौँ कि अदुवा बेसारमा पेस्टिसाइड युज गर्दैन, के अरे कन्सेप्ट एउटा दिएछ नि, अब रायो सागमा तपाईँको किसानले गर्दैन, तर केही कथम कदाचित भेट्यो भने त्यो के हो त हामी अर्ग्यानिकतर्फ अब किसान के अरे पब्लिक चाहिँ युजर ग्रुपहरू चाहिँ धेरै एक्टिभ भएको हुनाले त्यसमा चाहिँ कन्सियस भएर चाहिँ यसलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ। भनेपछि अब यो त यसको धेरै बेनिफिट छ। भोलि अहिले जति पनि कतिपय कुरा चाहिँ रेगुलेसनको पनि कुरा उठेको छ होइन, रेगुलेसनको कुरा के उठेको छ, अब एउटा मात्रै अहिले भन्नुहोस् न, अब यो प्रदेशैमा गर्दाखेरि दुई ठाउँमा मात्रै छ र यो धरानमा मात्रै छ, त्यो त सम्भव छैन। इनर्वा बजारमा, चाहे देवानगञ्जको बजारमा, चाहे दुबी बजारमा, यिनीहरू ठुलो ठुलो बजार छ, लोखीको बजारमा यिनीहरू त टेस्ट त हुँदैन स्वाभाविक, किनकि त्यो एसेस छैन। एसेस छैन भनेपछि त यो आरपिआरटी टेस्टले पनि के गर्छ भने गभर्मेन्टको रेगुलेसनको पनि काम गर्छ। रेगुलेटरी चाहिँ अब के मेकानिजम गर्नुपर्छ, आगामी प्लानिङ के गर्नुपर्छ, त्यो कुराहरू यहाँ आउँछ। भनेपछि यो त राम्रो पक्ष हो। अब कुरा के छ भने अब यो चाहिँ अब यसले दुईजना अहिले कुरा सुन्दाखेरि अब 2 बजेदेखि उहाँहरूले गर्नुहुन्छ, 5 बजेसम्म पनि आउँछ। भनेपछि ठिक छ, पिक पिरियड त छ बिहानको लागि, त्यो छ होइन, त्यो कुरा म मान्छु। तर सबै चिज त बिहानै त सबै जाँदैन नि, अरू बेलामा त पनि 12 बजे 1 बजे 2 बजे पनि जान्छ नि त, जान पनि सक्छ नि त। अरू अरू बाहिरको कुरामा जाँदाखेरि यहाँ त मेन चाहिँ युजर ग्रुप के अरे किसान त बहुत कम खरिद गर्न आउँछ, मेन त यहाँबाट पनि यहीँको लोकल धरान मार्केटमा पनि गएको होला, बाहिर पनि गएको होला। त्यस्तो अवस्थामा कम्तीमा यो धरान कृषि बजारले यो पेस्टिसाइडको रेसिडुअल इफेक्टको जुन ऱ्यापिड टेस्ट गर्छ त्यो एउटा मेसेज भयो नि त। अब यही तपाईँ इटहरीको पनि सुन्नुभयो, यही काउलीको भयो, एउटा मेसेज पुऱ्याएको छ, ए धरान बजारले पनि एउटा यो चाहिँ विषादी रहित चाहिँ अब एकदमै तरकारी किन्न थालेको छ, किसान के अरे तपाईँको भोक्ता युजर भइरहेको छ, इभेन ट्रेडरहरूले पनि कसरी बेनिफिट हुँदैन। भोलि यो ब्रान्डेड भयो, तपाईँले एउटा लेखेर दिनुभएको छ कुनै कुरा ब्रान्डेड, कोही I specialist छ भने कहाँ जान्छ एमबिबिएस, कहाँ जाँदैन नि, I specialist कहाँ जान्छ नि त, त्योभन्दा सुपर स्पेसलिस्ट त्यही कहाँ जान्छ नि। भनेपछि त एकैचोटि त यो अब भर्खर एक साल सुरुवात भएको छ, एकैचोटि यो ड्रास्टिकली त चेन्ज हुँदैन। र अहिले मैले किन रिपोर्टसँग जोड्न खोजेको भने जब 29सम्म 6-7 भएछ भने त कुनै प्रब्लम यहाँ देखिएको छैन, जति यहाँ आयो ठिक छ गएको होला। अब नेपाल देश चाहिँ पुरै डब्लुटिओको मेम्बर भइसकेको छ, खुला बजार नीति आइसकेको छ। मैले चाहिँ हामी अरू के अरे अमेरिका तरकारी पठाउन सक्दैन, इन्डिया पठाउन सक्दैन भने थोरै रोकेको छ, ग्लोबली त रोकेको छैन। भनेपछि अब जति आउँछ भने यही बजारमा दिनुपर्छ भने त्यो पनि जरुरी छैन नि त। जसले किसानलाई बढी बेनिफिट दिन्छ, जसले तपाईँको ट्रेडरलाई बढी जान्छ नि, अरू ठाउँमा जान्छ, स्वाभाविक रोक्न पनि तपाईँलाई गाह्रो हुन्छ होइन, किनकि त्यो मेकानिजम त्यो लोकलिटीमा त मात्रै त्योले गर्दैन र त्यसैले त बजार चलेको पनि हुँदैन। भनेपछि अब कुरा के छ भने हामी अब जस्तो अहिले कतिपय हाम्रो उपमेयरजी गरेको के अरे पूर्व वक्ताहरूको कुरा हो कि हामी चाहिँ कमसेकम आफ्नो ठाउँबाट चाहिँ यसलाई चाहिँ सुरुवात गरौँ र एकदम पेस्टिसाइडबाट चाहिँ यसरी गयो भने मेसेज त जान्छ होइन। त्यसैले अहिले रिपोर्ट हेर्दाखेरि त्यो वरि हुने ठाउँहरू देखिएन। अब कुरा के आयो भने बाहिर बाहिर यताउता जान्छ भने त्यसलाई चाहिँ मिनिमाइज गर्न सकिन्छ। कसरी मिनिमाइज गर्न सकिन्छ? अहिले तपाईँको भन्नुहोस् न, अब यहाँ अब नगरपालिकाका पनि जनप्रतिनिधिहरू पनि हुनुभएको छ, यहाँ सुरक्षा निकायका प्रतिनिधिहरू पनि छ, प्रशासनका पनि प्रमुख जोइन छ भने कतिपय नगरिकन ल ठिक छ तपाईँ बाहिर बिक्री गर्ने हो भने एउटा अब सर्टिफिकेट तपाईँको कार्यान्वित मैले पढेको छैन, कतिको दिन अधिकार त पक्कै छैन होला, तर के दिन सकिन्छ भने हामी धरानमा टेस्ट गरेर जहाँ जान्छौँ भने हाम्रो छ, जस्तो अर्ग्यानिक तपाईँलाई छ ल म चाहिँ हाम्रो अर्ग्यानिक म लिन्छ नि ब्रान्ड गर्छ नि, भोलि टेस्ट गर्ला यो गर्ला भोक्ता भोलि त्यही ब्रान्डको खोज्ला, आफ्नै ठाउँमा छ, हामी डाबरको किन खोज्छु त भनेपछि ब्रान्ड छ। भनेपछि तपाईँको बाहिरको पनि त्यस्तो छ भने त्यसमा उहाँहरूले सचेतन के गरिदिन सक्नुहुन्छ भने ल तपाईँ चाहिँ टेस्ट गराउनुहोस्। अब किनकि यो त कति 10-20 मिनटमा त रिपोर्ट दिइहाल्छ होइन, त्यो त कति म्याक्सिमम् आधा घन्टाभित्रै तपाईँलाई रिपोर्ट दिन्छ,
यस्तो हुन्छ, सिट हुन्छ हाम्रो जुन टेबल टेस्ट टेबलमा 10वटादेखि 15वटासम्म लट्ने हुन्छ, त्यो एक लट्ने छिटाएर गर्ने हो।
म्याक्सिमम् कतिभित्र तपाईँलाई रिपोर्ट दिन सकिन्छ,
लगभग एउटा त निक्ल्नलाई 3 मिनट। 3 मिनट यता मेसिन सर सर
3 मिनट 4 मिनट। भनेपछि त कतैबाट जस्तो सपोजै इन्ट्री पोइन्टमाबाट निस्क्यो भने
सर सुन्नु न सर, 3 मिनट त अब त्यो जुन हाम्रो ब्रोमिन के अरे ब्रोमिन ग्यास हालिसकेपछि मात्र, ग्यास र त्यो सबै थोक हालिसकेपछि मात्र निस्किने 3 मिनट हो।
यता अगाडि लाग्ने समय भनेको 30 टोटल त हाम्रो कटिङमा लाग्छ टाइम एकछिन, आधी घन्टा कटिङमा लागिहाल्छ।
त टोटल क्यालकुलेटेड टाइम भन्नु न कति छ? ल आधी घन्टा भयो भने त आधी घन्टा त ठिक छ।
एउटा सर त्यो 10वटालाई कति टाइम लाग्ला सोचेर।
आधी घन्टा भयो भने त तपाईँले त होल्ड गरेर पनि त दिन सकिन्छ, ल यसरी गरेर जान सकिन्छ। र तपाईँ कहाँ नै आउनुपर्छ भने कहाँ लेखेको छ र कति कानुनले व्यवस्था नदिएको कुरा चाहिँ रोक्न सक्नुहुन्छ? ग्लोबलाइजेसन कुराहरू छ, खुला बजार नीति छ भने त्यो कुरा भएन भनेपछि अब यो कुरा चाहिँ मेसेज दिनको लागि तपाईँले अब जुन जनप्रतिनिधिहरू अरू प्रहरी प्रशासनहरू छ भने ल अलि तपाईँको यो टेस्ट गराउनुहोस् न, तपाईँलाई आधै घन्टाभित्र रिपोर्ट भन्छ, त्यसरी गराउन सकिन्छ।
अनि मैले अघि उपमेयरज्यूलाई भने नि सकिँदैन भने छोडिदिनुपर्छ भन्ने। अनि उहाँहरूलाई तपाईँहरूले चाहिँ संयोजक तोकेको तपाईँ र उहाँको बिचमा चाहिँ कति कोअर्डिनेसन भयो यो चाहिँ होइन?
त्यो त अघि मैले भनिसकेँ, मैले पहिले बैठकमा आएको थिएँ, मैले त अघि नै भनिसकेँ त।
तपाईँले हामीलाई के भन्नुभयो, तपाईँहरू हाम्रोमा आउनुभएछ भन्नुभयो नि त। तपाईँहरू चाहिँ यो चाहिँ सुरु भएपछि तपाईँहरू आउनु भएको छ त, यो समितिसँग बस्नु भएको छ, यहाँको पीडा बुझ्नु भएको छ, त्यही त यहाँको पीडा बुझ्नु भएको छ, छलफल भएको छैन नि त।
मेरो प्रतिनिधि आएछ, म नआएपछि मेरो प्रतिनिधि एउटा पठाएको
अहिले एउटा बैठक राख्न सक्नु भएको छैन होइन?
भएको छैन त्यो त।
त्यसैले यो तपाईँले हामीलाई मात्रै क्वेसन होइन कि हाम्रो क्वेसन पनि थुप्रो छ नि त फेरि होइन?
हो ठिक छ, सही कुरा हो। त्यो त
त्यसैले यसको निराकरण के हो भन्नेतिर उहाँ चाहिँ धरान उपमहानगरपालिका उपमेयर संयोजक जिम्मा दिनुभएको छ होइन, हातखुट्टा बाँधेर दिनु भने होइन उहाँको पोजिसन के हुन्छ भन्ने हाम्रो क्वेसन हो नि त। तपाईँहरू बैठकै बस्न सक्नु भएको छैन अहिलेसम्म होइन? अनि तपाईँहरू चाहिँ आउने त कर्तव्य तपाईँहरूको होइन, यो त सङ्घीय सरकारको बजार हो त। तपाईँले हामीलाई क्वेसन गरे जस्तो मैले पनि तपाईँलाई क्वेसन गरेको हो। त्यसैले थुप्रो कुराहरू छन्।
समितिको मेम्बरको अध्यक्षता जसले कल गर्छ त्यसपछि चाहिँ हामीले जानकारी हुन्छ, हामीले जानकारी हुँदैन। अब कुरा के छ भने त यो बजारै तपाईँको यस नेपाल सरकारको अनुदानमा भनेपछि मलाई थाहा छ नि
हो त। त्यसले दोहोरो दोहोरो चाहिँ
त, अब नआइकन त हामी कसरी गर्ने?
आज दुईटा बैठक भयो। यो बैठकले चाहिँ धेरै कुराहरू हामीलाई सिकाएको छ र हामीलाई धेरै कुरा जानकारी पनि दिएको छ। म धेरै समय नलिकन छोटोमा एक दुई मिनटमा मेरो कुरा राख्ने कोसिस गर्छु। धेरै कुरा उपप्रमुखजीले भनिसक्नु भएको छ। अघिल्लो बैठकमा दुई तिनवटा निर्णयहरू भएको थियो। एउटा चाहिँ 7 दिनभित्र डिजिटल बोर्ड राख्ने भनेर हामीले डिजिटल बोर्ड नगरपालिकाको उपप्रमुखज्यूको आदेशअनुसार नगरपालिकाले मङ्गलबारे नयाँ बजार र पुरानो बजारमा डिजिटल बोर्ड राखिसकेका छौँ।
मिटिङमा छु कि कृषि बजारमा मिटिङमा छु कि
त्यसको निरन्तरताका लागि अब हामी त्यसलाई के प्रविधि मैत्री बनाउने, निरन्तरता दिने कुरामा हामी गर्छौँ र बोर्ड राखिसकेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
भरे फोन गर्छु।
अर्को कुरो हाम्रो श्याम सरको कुरामा थोरै कुरा मैले जोड्न चाहेँ। उहाँले भनेका धेरै कुराहरू महत्त्वपूर्ण छन्। त्यसमध्ये गाडी यहाँ मात्रै परीक्षण हुन्छ भन्ने कुरामा चाहिँ उहाँले 2 बजे नगर प्रहरी आयो पनि भन्नु सक्छ। हामीले त्यस पछाडि निरन्तर रूपमा जति पनि धरान उपमहानगरपालिकाभित्र तरकारी बोकेर गाडीहरू छिर्नुहुन्छ ती गाडीहरूलाई सबैलाई हामीले कृषि बजार ल्याएर परीक्षण गरेर मात्रै जाने व्यवस्थाका लागि हामी धेरै नै खटिरहेको छौँ। अहिले पनि हाम्रो टोली त्यहाँ बिहान 3 बजेदेखि अहिले पनि छ र अस्ति यो नष्ट भइसके पछाडि हामीले के भनिरहेको थियौँ भन्दा उहाँहरूलाई नगर प्रहरीले आएर तलै लगेर तलबाट सङ्कलन गरेर ल्याएर यहाँ पनि जाँच गर्ने व्यवस्थाका लागि हामीले भनेका थियौँ र त्यो काम गरिरहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अर्को कुरा थोरै कुरा अलि एक दुईवटा कुरा थप्नु पर्यो जस्तो लाग्यो। यो व्यवसायीहरूले जुन कुरा गरिराख्नु भएको छ, नगरपालिकाले अथवा सरकारले व्यवसायीको हितको रूपमा काम गर्नै पर्छ। अहिले बिआचार भन्ने एउटा महत्त्वपूर्ण व्यवसाय र मानवाधिकार भन्ने श्रमसँग जोडेर एउटा ठुलो बृहत श्रम मन्त्रालयले एउटा उडान चलाइराखेको छ। त्यसमा व्यवसायीको हित प्रवर्धन गर्ने नै पर्छ। तर व्यवसायीको हित प्रवर्धन गर्ने भन्ने उस नाममा चाहिँ विषादी परीक्षणलाई चाहिँ रोक्नु हुँदैन, किनभने यो भर्खरै उम्रिँदैछ। अरस्तुले भने जस्तै क्रान्ति सानो चिज हुन्छ तर सानो के अरे क्रान्ति ठुलो चिज हो तर सानो चिजबाट उब्जन्छ भने जस्तै सानो यो यहाँबाट उब्जेको छ। हरेक नयाँ कुरा कार्यान्वयन गर्न जहाँ पनि जटिलतै हुन्छ, नयाँ कुरा कार्यान्वयन गर्न जटिलता हुन्छ। यो एक वर्ष बितेको छ र एक वर्षमा धेरै परिवर्तन र प्रगति गरेको छ। हामीले धेरै कामहरू गरेका छौँ। उपप्रमुखको नेतृत्वमा नगरपालिकाको कर्मचारी भएको हिसाबले त्यहाँबाट हामीले धेरै काम गरेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। यो चाहिँ उपभोक्ता हित संरक्षण, खाद्य गुणस्तरका हिसाबले धेरै उपयुक्त छ। यसमा चाहिँ जहिले पनि हामीले सरकारले गरेन, सरकारले गरेन भन्ने मात्रै सुनिन्छ। यो अहिलेको हाम्रो नेपालको संविधानको कन्सेप्ट नै पिपिपी मोडल हो, पब्लिक प्राइभेट पार्टनरसिप। तपाईँको सरकारले मात्रै होइन, व्यवसायीहरू पनि यो कुरामा जागरुक र सशक्त हुन जरुरी छ। जब यो पिपिपी मोडेलमा हामीले काम जबसम्म गर्दैनौँ, यो हाम्रो भन्ने अपनत्व गर्दैनौँ, तपाईँको यहाँ विषादी चेक गऱ्यो भने बजारै हामी बन्द गरिदिन्छौँ, अब तल पठाइदिन्छौँ। यो कुरा चाहिँ यो चाहिँ अहिलेको 21औँ शताब्दीको यो युगानुकूल कुरा र टिप्पणी भएन भन्ने लाग्छ। यसमा म क्षमा चाहन्छु। अनि अर्को कुरा चाहिँ विषादी कुरा, यो धेरै कुरा उहाँहरूले गरिसक्नुभयो। एउटा कुरा यो ऐनको बारेमा म थोरै कुरा जानकारी गराउन चाहन्छु। यहाँहरूलाई जो समितिमा रहनु भएको छ अथवा यो कृषि बजारसँग सम्बन्धित रहनु भएको छ, यो ऐन एकपटक हेरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। विषादी यो अवशेष द्रुत विश्लेषण कार्यक्रम सञ्चालन निर्देशिका 2075 भन्ने छ।
यसमा चाहिँ के छ भन्ने कुरा म थोरै एक दुईवटा कुरा यहाँहरूलाई समक्ष राख्न चाहन्छु। दुईवटा समिति छ। एउटा समिति चाहिँ हाम्रो के भन्ने छ भन्दाखेरि यसको चाहिँ दुईमा चाहिँ देशका अन्य विभिन्न स्थानमा रहेका रहने विषादी द्रुत विश्लेषण प्रयोगशाला सञ्चालनका लागि देहायका बमोजिम पदाधिकारी रहेको सञ्चालक समिति रहनेछ भन्ने छ। यसका आफ्नै काम कर्तव्य छन्। त्यसमा अध्यक्ष चाहिँ उपाध्यक्ष, उपप्रमुख रहने, तपाईँको सदस्यमा चाहिँ बाली संरक्षण प्रयोगशालाको प्रतिनिधि, हजुर बाली संरक्षण, अनि त्यसपछि
होइन, म होइन, त्यो
राख्दैछ।
अधिकृत प्रतिनिधि कृषि ज्ञान केन्द्र, कृषि ज्ञान केन्द्रको पनि सदस्य सम्बन्धित स्थानीय तहको कृषि शाखा प्रमुख, त्यसपछि सम्बन्धित बजार सञ्चालन समितिको अध्यक्ष, म यो भनिसकेपछि यो कुरा केही कुरा भन्ने अनुमति चाहन्छु।
जानकारी प्रदेश 14
अनि फेरि सदस्य अधिकृत प्रतिनिधि जिल्ला प्रशासन कार्यालय, सदस्य प्रतिनिधि जिल्ला स्तर कृषि समूह, सञ्चालक कृषि समूह, सदस्य प्रतिनिधि सम्बन्धित जिल्ला स्तर विषादी व्यवसायी सङ्घ, उपभोक्ता अधिकार कर्मी सदस्य हुने, अधिकृत प्रतिनिधि खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय, डिभिजन कार्यालय, हाम्रो यिनीहरूमा खाद्य प्रविधि गुण नियन्त्रण डिभिजन कार्यालय पनि छ, त्यहाँबाट प्रतिनिधि आउनुभएको देखेको छ।
बोलाएको छ।
त्यसपछि सदस्य सचिव प्रमुख विषादी द्रुत विश्लेषण महाशाखा। अब यो मैले के बुझेँ यो हेरिराख्दा भन्दाखेरि जस्तै कृषि बजारको अध्यक्षज्यूको कार्यक्षेत्र पो कृषि बजार त, तर यसले त तपाईँहरूको कार्यक्षेत्र यसले के भन्यो यो प्रयोगशाला सञ्चालनले भन्दाखेरि यस हजुरहरूको काममा चाहिँ प्रयोगशाला सञ्चालन सेवाको अनुगमन तथा मूल्याङ्कन र सरकारले बिच समन्वय गर्ने, परीक्षण तथा परिष्कृत गर्न तथा जनशक्ति व्यवस्थापनका लागि निर्देशन, समितिमा सुझाव पेश गर्ने, समितिको बैठक आवश्यक अवस्थामा जुनसुकै बेला बस्न सक्ने, अध्यक्षसँग परामर्श गरी समितिको बैठक सदस्य सचिवले बोलाउनेछ भनेर त्यो भयो। प्रयोगशाला सञ्चालनको यो अन्तिम नम्बरमा यहाँनिर के रहेछ भन्दाखेरि विषादी दूषक विश्लेषण प्रयोगशाला सञ्चालन भएको स्थान जहाँ भए पनि सोही प्रदेशको अन्य तरकारी तथा फलफुल बजारमा वा अन्य स्थानमा सो प्रयोगशाला अनुगमन गरी नमुना परीक्षण गर्न सक्नेछ भनेको रहेछ। यसमा मैले के बुझेँ भन्दाखेरि हाम्रो यो कृषि बजारमा, यहाँ कृषि बजार यो त क्षेत्रीय स्तरको कृषि बजार हो, यहाँ बस्यो कृषि बजार, यो त ठुलो कृषि उपज बजार हो। यो बजारलाई चाहिँ हामीले विषादी उपचारको के भन्छ विषादी परीक्षणको सेन्टर बनायो। तर यो समिति चाहिँ बृहत समिति हो जहाँ जिल्ला प्रशासन कार्यालय पनि कृषि ज्ञान केन्द्र सबै कुरा प्रतिनिधि भएपछि हाम्रो प्रहरी प्रतिनिधि जो अब नगर प्रहरी पो त्यहाँ जान नसक्ने भयो त नगरपालिका आउनुभयो त, तर तपाईँ जिल्ला प्रशासन कार्यालय अन्तर्गतको त इलाका प्रशासन अन्तर्गतको प्रहरी त तपाईँको सम्बन्धित ठाउँमा गएर यो तपाईँको यो समितिको रोबरमा चाहिँ विषादी परीक्षण टिमले चाहिँ परीक्षण गर्न सक्ने रहेछ नि त भन्ने कुरा चाहिँ यसले अधिकार दिएको रहेछ। अब हिजो अस्तिसम्म हामीले यो नहेर्दासम्म हाम्रो बुझाइ के थियो भन्दा अब यहाँभित्रै पनि हो मात्रै हो कि यहाँभित्र त नगरपालिकाले हो आफ्नो नगरमा नगरपालिकाले इटहरीले आफ्नो नगरमा गर्न सक्ने भयो, कोशीले कोशीमा गर्न सक्ने भयो, तर यसको अधिकार क्षेत्र चाहिँ यहाँ भएको हुनाले यहाँको उपप्रमुखले हुनुभयो होला होइन, त्यही हो। तर यसको अधिकार क्षेत्र त यहाँ मात्रै भनेन यसले सञ्चालन कार्यविधिले, यो एकपटक हामीले हेर्नुपर्ने देखियो। अब अघि एउटा कुरा निक्ल्यो कर्मचारी कहाँको हो कसको उसमा हो भन्ने खालको कुरा देखिँदाखेरि यहाँनिर चाहिँ यो 12 नम्बरमा प्रयोगशाला सञ्चालन कर्मचारी सम्बन्धी व्यवस्था भनेको रहेछ। प्रयोगशाला सञ्चालन र सोका लागि आवश्यक पर्ने कर्मचारी व्यवस्था सम्बन्धित सङ्घीय तथा प्रादेशिक मन्त्रालयले गर्नुपर्ने रहेछ यो अनुसार। र प्रयोगशालामा काम गर्दा रसायनको यो व्यक्तिगत कुरा उहाँहरूको संरक्षण गर्ने कुरा रह्यो। अब यसरी हेर्दाखेरि जस्तै इलाका प्रहरी कार्यालय, इलाका प्रशासन कार्यालय जुन कार्यालय भए पनि अहिले जस्तो सङ्घीयतामा के छ भन्दा हाम्रो मोडालिटी र के भन्छ प्रशासनिक सङ्घीयता, वित्तीय सङ्घीयता अनि तपाईँको अर्को राजनैतिक सङ्घीयता भने जस्तै अहिले तपाईँको समावेशी सङ्घीयताको कुरा पनि छ। यो टिम चाहिँ यो चाहिँ एउटा समावेशी सङ्घीयताको मोडेलमा चाहिँ भएको देखिन्छ र उहाँहरूको हामीले अनुगमन गरियो, यो समितिले निर्देशन दिन सक्यो, सुझाव दिन सक्यो, तर उहाँहरू चाहिँ माथि सङ्घीय उसकै उसमा मातहतमा रहने जस्तो देखाउँछ यो कार्यविधिले चाहिँ। र उहाँहरूलाई हामीले आवश्यक अनुगमन गर्ने, हाजिर प्रमाणित कसले गर्छ हजुरहरूको यहाँको?
हाम्रो यहाँ माथि केन्द्रमा हुन्छ हाम्रो।
तपाईँले प्रमाणित गर्नुहुन्छ नि त होइन?
हजुर, यहाँ त म गर्छु।
अनि भनेपछि हामीले निगरानी गर्न सकियो, अनुगमन गर्न सकियो, तर यो चाहिँ यो अनुसार चाहिँ माथि नै रहेको जस्तो मलाई लाग्यो। यसमा चाहिँ अलिकति यसको क्षेत्र अलिक व्यापक भएको, वृहत भएको र यसलाई चाहिँ हामीले हाम्रो अघि हाम्रो काजी सरले भने जस्तै यसलाई चाहिँ प्रदेशभरि नै हामीले अनुगमन गरेर निरीक्षण गर्न सक्ने र जाँच गर्न सक्ने, जहाँको पनि ल्याउन सक्ने अवस्था चाहिँ यसले देखायो। यो कार्यविधिले देखाएको हुनाले अब यो अनुसार गर्नुपर्ने देखियो। अब ल्याब व्यवस्थित छैन भन्ने सुनियो, यत्तिको गरम टिम, यत्तिको मतलब हिजोसम्म पहुँच राख्न सक्ने टिम भइसकेपछि यो टिमले माथिसम्म पहल कदमी गर्दाखेरि यहाँको ल्याब चाहिँ व्यवस्थापन गर्न सकिन्छ होला। अरू ठुला अब यो कुरा एउटा सानो कुरा चाहिँ कस्तो छ भन्दाखेरि विषादी परीक्षण नहुने होइन, विषादी परीक्षण प्रयोग गर्नकै लागि विषादी बनेका हुन्। तर त्यो कहिलेसम्म परीक्षण गर्ने अथवा कहिलेसम्म प्रयोग गर्ने र कहिले चाहिँ तपाईँको उत्पादन गरेपछि त्यो उपभोक्तासम्म पुर्याउने भन्ने कुरा चाहिँ उत्पादकहरूमा जानकारी हुन जरुरी छ। त्यसका निम्ति हामीले यहाँ कृषि बजारमा हुन्छ कि अथवा विभिन्न माध्यमबाट हामीले प्रचार प्रसार गरेर हुन्छ कि त्यो क्षेत्रमा कसलाई समन्वय गरेर हुन्छ कि यो खालको कार्यक्रम तपाईँको यो जुन देखिने समस्या छ निश्चित समयपछि टिपेपछि त समस्या देखिँदैन। यो कुरा चाहिँ उहाँहरूलाई यो चाहिँ तपाईँको खबरदारी र सचेतनाको अभावले गर्दा देखिएको हो। यदि त्यो गर्न सकियो भने गोठदेखि ओठसम्म, आलीदेखि थालीसम्म र फसलदेखि पसलसम्म यो विषादीमुक्त खानेकुरा हामीले खान सक्छौँ भन्ने कुरा चाहिँ म जानकारी गराउँदै हामीले यो कार्यविधि अनुसार काम गर्न सक्यौँ भनेदेखि चाहिँ हाम्रो कार्यक्षेत्रलाई अझ विस्तार गर्न सकिने रहेछ र विषादी परीक्षणलाई दिगो, प्रभावकारी र भरपर्दो बनाउन सकिने रहेछ भन्ने कुरा यहाँलाई चाहिँ राख्दै अब हामीले जुन जहाँ जुन क्षेत्रबाट लाग्नेछ लाग्नुपर्छ भन्दै नगरपालिकाको तर्फबाट नगर उपप्रमुख र नगर प्रमुखले दिएको आदेश बमोजिम हामीले काम गरिरहेका छौँ र यहाँ बैठकमा भए बमोजिमका निर्णयहरू हामीले चाहिँ धेरै हदसम्म चाहिँ कार्यान्वयन भएको कुरा चाहिँ यहाँ समक्ष जानकारी गराउँदै बिदा हुन्छु। धन्यवाद।
तर व्यापारी समस्या धेरै ठुलो छ। हाम्रो माल उत्पादन हुने ठाउँ अहिले धनकुटा जिल्लाको डाँडा बजार, मोयबास, अहिले जति कोपी उत्पादन छ त्यहाँ हामी सबैतिरका व्यापारी छौँ। इटलीका छौँ, धरान कृषि बजारका छौँ, इनरोका छौँ, विराटनगरका छौँ। हामी 20 जना व्यापारी त्यहाँ छौँ। हाम्रो माल अहिले पहिले 10 गाडी आउँथ्यो, अहिले 3 गाडी 4 गाडी आउँदैछ। अब उहाँ साथीहरू सर 3 बजे हाम्रो गेट अगाडिकोबाट गाडी लानुहुन्छ, इटलीमा 3 बजे खोल्नुहुन्छ, विराटनगर खोल्नुहुन्छ, इनरा खोल्नुहुन्छ। हामी 3टा गाडी पोको पारेर छिराउँदैछौँ। अनि 5 बज्छ र घन्टी हानेपछि गाडी छिराउनु हुन्छ, अध्यक्षज्यू हुनुहुन्छ, 4:30 बजे छोड्नु भन्दा नि मानिराख्नु भएको छैन। अब हाम्रो पोको उहाँ इनरा र इटली पुग्दाखेरि उहाँहरूको माल बिकेर कोही फतेहपुर पुगेको छ, कोही गाईघाट पुगेको छ। अब हामी धरानलाई सीमित 20 बोरा मात्रै कोपी बेच्ने कि यहाँको व्यापारी साथीहरू कि हामी इटली जानु पर्यो? यो विषादीले हामीले ल्याएको समस्या कि विराटनगर जानु पर्यो कि इटली कि इनरा जानु पर्यो? न त हाम्रो पोको जहाँ लाने ठाउँै पाइएन। अब सँगै कम्पिटिसनमा कोपी किनेको आज 90 रुपियाँ छ माथि कोपी किनेको। अब हाम्रो यहाँ अनलोड हुन्छ 4, 3:30 विषादी चेक गर्दा हाम्रो गाडी खुल्छ कि 5 बजे। अब 5 बजे हामी यहाँबाट लिएर जाँदा 6:30 इनौरामा पुग्छौँ। इनौरामा पुग्दा त हाम्रो साथीहरूले ल्याएको त पात पनि हुँदैन, गाडी त कहाँ फर्केर मात्रै पुगिसक्यो। अनि हामी 10-20 रुपियाँ माइनसमा बिक्रीमा छौँ। अब यहाँ पनि एउटा समस्या के छ भने अस्ति एउटा साग हामी परीक्षण गरियो, निस्क्यो, हामीले उह्यौँ। यहाँ जम्मा 41 मुठा साग आयो, 35 किलो भयो। लगभग 22वटा गाडीमा झारेर अब कति हजार मुठा तलबाट बिके बिहान 3 बजेदेखि 7 बजेसम्म सय नहुनु, त्यहाँ त हजारै, अब 2-3 हजारै मुठा बोकेर घर घरमा गएर साग पकाएर खाइसके। अब हाम्रो पोको पुर्नलाई यहाँ मान्छे भेला भएर दुनियाँ धाम जति गरेर फोटो खिचेर अन्धधुन्दा गरियो। अब त्यो एउटा पोको जब कृषि बजारमा त्यस्ता गाडी 50वटा लाइन बस्थे, अहिले पोकामा झरिरहेछौँ। अब त्यो पोको पनि माथि डाँडा बजारको भन्ने बित्तिकै डाँडा बजारको त कृषि बजार सुन्नै मान्दैन। यहाँबाट भन्नुहुन्छ केरा एउटा झार्ने भनेर कुरु कुरु गर्छ हामी माथि जाँदाखेरि। अब यो अधिकार, यो समितिको अधिकार के छ? अब कि चाहिँ धरानलाई मात्रै हो भने धरानलाई मात्रै एउटा चाहिँ नि विषादी मुक्त बनेर धरानलाई व्यवस्थित गरौँ। यहाँलाई व्यवस्थित गर्दा पनि मनोज सरले भन्नु सर एकागिरी सबै यहाँ आएर चेक भएर एउटै समय जानु पर्यो। अब बाहिरको हामीलाई तत्काल सकिएन भने हाम्रो व्यावसायिक साथीहरूले पनि बाहिरका सोर्स र यहाँको माल चाहिँ पठाउनु बाहिर सक्नु पर्यो। धरानभित्रलाई हामीले टाइटै गर्छौँ, 6 बजे खोल्छौँ, 5 बजे खोल्छौँ। यो स्थानीय सरकारको हाम्रो उपप्रमुखज्यू यहाँ भएको बेला यो कुरो स्पष्ट के बुझिदिनु पर्यो भने हजुरले धरान नगरपालिकाभित्र विषादी रहित हामी यो सब्जी वितरण गर्छौँ, त्यसको लागि हाम्रो पूर्ण सहयोग, 6 बजे खोल्दा पनि हामी एकदमै सहयोगी छौँ। अब बाहिरको कि सबै यहाँ विषादी भएर एकैचोटि गाडी जान्छ, त्यसमा पनि सहमत छौँ। अब कुनै गाडी गएर 3 बजे र 2 बजे बिक्री गर्ने अनि हाम्रो चाहिँ गाडी 5 बजे छोड्ने हो भने अब हामी व्यापारीले के गर्ने? अब हामी त यहाँ भित्र हुन, मै हुन तयार छुइनँ। आज मेरो 40वटा कोपी थियो, अब पठाउनु कहाँ? यहाँ जम्मा 20देखि 22वटा कोपी बिक्छ धरान बजारमा। अब यहाँको व्यापारी त ज्ञान दाई सबभन्दा ठुलो व्यापारी ज्ञान दाईले कोपी नै बेच्न छोडिदिनु भयो यो समस्याले गर्दाखेरि। अब दाईहरूले पनि अब हामी सबैले कोपी पठा भाइ कोपी पठा भनेर हुँदैन, बेच्ने ठाउँ छैन। अब 5 बजेभन्दा लान पाइँदैन, 5 बजे लगेर कहाँ बेच्नु? अब यो समस्या चाहिँ अलिकति बजार व्यवस्थापन समितिले पनि बुझिदिनु पर्यो। अब विषादी मापनको अध्यक्षज्यूहरूले एउटा टिमले पनि बुझिदिनु पर्यो के गरी सहजीकरण हुन्छ। यो हाम्रो सबै व्यावसायिक साथीहरूको गुनासो छ। अब यसलाई अब हाम्रो नगरभित्र चाहिँ स्वच्छ ठाउँ भन्नु त हामी तयार छौँ सहयोग गर्नलाई।
कति बजे खोल्ने, तर पुराना बजारको एउटा मुठो साग ल्याएर एउटा पात चेक गरेर विषादी क्लियर हुँदैन। मङ्गलबारेको ल्याएर उठाएर यहाँ विषादी चेक गर्दाखेरि 3 बजे साग ल्याएर पकाइसकेको हुन्छ, त्यो पनि सम्भावना छैन। यसलाई धरानलाई चाहिँ क्लियर गरेर नमुना दिने हो भने पुराना बजारमा आउने गाडी यहाँ मार्फत जाने यहाँको विषादी चेक गरेर पठाउने हो भने स्वच्छ विषादीलाई धरानको उपभोक्ताले हामीले खान पाउँछौँ। अब यसको लागि चाहिँ यहाँहरूले एउटा तयारी, अघि सरले भन्नुभयो नगर प्रहरी तन्नै छन् भन्नुभयो, हिजो अस्ति त एक मुठो साग ल्याएर चेक भएको छैन, नगर प्रहरी त हुनुहुन्छ होला पुराना बजारमा, तर ल्याएर चेक त गर्नुभएको छैन नि। यहाँ आउनुभयो, गफ गर्नुभयो, फर्किनुभयो। त्यहाँ त 200 बोरा माल त त्यहीँ लगेर बिक्यो। हामीले पनि अध्ययन गरेको छौँ, हेरेको छौँ। अब अहिले के छ त, यहाँ त कोही पनि छिराउनुहुन्न। पहिले पुराना बजार माल झारेर रित्ता गाडी यहाँ चाहिँ के गर्नुहुन्छ, पार्किङमा ल्याएर कृषि अगाडि राख्नुहुन्छ, माल तल बेच्नुहुन्छ, पार्किङ गर्न यहाँ ल्याउनुहुन्छ, खुल्ला ठाउँ छ भनेर। अब यो अवस्था छ। अब यो अलिकति व्यापारीको गुनासो, अब धेरै कुराहरू छन्, अब बुझिसक्नु भएको छ भन्दै अब यसलाई सहजीकरण गरिदिन यहाँहरू समक्ष अनुरोध गर्दछौँ। धन्यवाद।
धरान कृषि बजार चाहिँ होलसेल बजार होइन, पुरानो चाहिँ होलसेल बजार जस्तो भइसकेको छ। यहाँ चाहिँ खुद्रा व्यापार गर्ने आउँछ।
अब अर्को कुरा नि यहाँ म लाग्छ अब सबैको समस्या चाहिँ सुन्यो, तर कृषकको समस्या चाहिँ सुनिँदैन। अब मलाई जहाँसम्म लाग्छ यहाँ जति पनि समस्याहरू आइरहेछ, यो समस्यालाई हल गर्नको लागि किसान माझ नै जानुपर्ने हुन्छ। अस्ति अघि भन्नुभयो, सबैले भन्नुभयो किसानलाई विभिन्न तालिमको कुराहरू, प्रचार प्रसारको कुराहरू। अब जस्तै किसानले उत्पादन गर्दाखेरि विषादी कतिसम्म हाल्ने या नहाल्ने भन्ने कुरा अघि एकदम सरले भन्नुभयो, त्यसको त हाल्नेको त एउटा मापदण्ड हुन्छ, त्यो मापदण्ड किन पुरा गर्दैन त? अब जस्तै अस्ति यहाँ डिस्पोज भयो सामान भयो भन्नुभयो, त्यो किनेर ल्याउने व्यापारीले जहाँ किसानसँग त सम्बन्धित उनीहरूको त भेटघाट हुन्छ नि त, गएर तिमीले गरेको चाहिँ उत्पादनमा यसरी विषादी भयो, म घाटा पऱ्यो भन्दा किसान त सचेत होला नि त, मलाई जहाँसम्म लाग्छ है। अनि सकेसम्म हामी जति पनि माथि यहाँ मिटिङ छ अघि हाम्रो श्याम दाइले कामै छैन, नगरे पनि हुन्छ। जबसम्म किसान माझमा गएर विभिन्न कार्यक्रम लगेर जाँदैनौँ तबसम्म यो समाधान चाहिँ नहुने जस्तो लाग्यो मलाई होइन। अर्को कुरा विषादीको विकल्पमा पनि अहिले घरेलु औषधि बन्द गरेछ नि त। मैले त एक दुईपल्ट ट्रेनिङ लिएको थिएँ, अब जस्तै गाईबस्तुको युरिनहरूबाट अनि विभिन्न वनस्पति झारपात कुहाएर त्यसलाई पनि अलिकति पहिले पतञ्जलि दियो भने यसलाई कम गर्न सकिन्छ कि भन्ने चाहिँ मलाई लाग्छ होइन। अब समस्या त नेपालको सबैभन्दा ठुलो समस्या किसानलाई होला होइन, त्यति भन्दै।